Manga TV, a bunch of entertainment.
दशैंको मुखमा सार्वजनिक यातायातको भाडा 10 प्रतिशतले बढ्यो। समस्या नै समस्याले गाँजिरहेका नेपालीहरूलाई चाडपर्वको नजिक फेरि अर्को भाडा वृद्धि समस्या झेल्नु पर्ने भएको छ। बेरोजगारी, महँगी, कर वृद्धि लगायतका अन्य आपराधिक क्रियाकलाप लगायत समस्यामा पिल्सिएका नेपालीहरू फेरि चाडपर्व आएसँगै घर जानुपर्ने बेलामा भाडा वृद्धि हुँदा असन्तुष्ट भएका छन्। यातायात व्यवसायीहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै केही दिनदेखि आन्दोलित भई अग्रिम टिकट बुकिङ नै रोकेपछि सरकारका 10% भाडा बढाउन सहमत भएको हो। हाल मात्र इन्धनको मूल्य वृद्धि भएपछि व्यवसायीहरू मारमा पर्ने भन्दै व्यवसायीले 5 गतेबाट खुला गर्ने भनिएको अग्रिम टिकट बुकिङ रोकेका थिए। हिजो मात्रै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा भएको वार्तामा हालै भएको इन्धनको मूल्य वृद्धिलाई मुख्य आधार मानेर भाडा दर 10% बढाउने सहमति भएको हो। यो सहमति अनुसार भोलिबाटै नयाँ भाडा दर कायम गर्न यातायात व्यवस्था विभागलाई आग्रह गरिएको छ। समय सापेक्ष भाडा दर कायम गर्न 2 महिनाभित्र प्रतिवेदन दिने गरी समिति गठन गर्ने र मंगिर 29 सम्म भाडा समायोजन गर्ने सहमति पनि भएको छ। वार्तामा यातायात व्यवसायी संघ तथा समितिले रोक्का रहेको बैंक खाताबाट समितिको अनिवार्य दायित्वभित्र पर्ने खर्चहरू भुक्तानी गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई आग्रह गर्ने सहमति पनि भएको छ। सिन्डिकेट कायम गरेको भन्दै सरकारले 245 समितिको बैंक खाता रोक्का गरेको थियो। शनिबारको वार्तामा यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सहमति पनि भएको छ। तर मिति भने नतोकिएको जनाइएको छ। चाडबाड आएपछि टिकट नपाउने चिन्ताले काउन्टरमा एक महिना अगाडिदेखि भीडभाड बढ्नु वर्षेनीको समस्या हो। तर पनि यो वर्ष भने अग्रिम टिकट बुकिङको पक्का नै नभई विवाद भइरहँदा र भाडा वृद्धिको खबरले सर्वसाधारणहरू चिन्तित छन्। उचित मूल्य समायोजन गरी चाडपर्वको बेला सर्वसाधारण लगायत यातायात व्यवसायी सबैमा सहजता प्रदान गर्नु राज्यको जिम्मेवारी हो। उचित मूल्य समायोजन गरी चाडपर्वको बेला सर्वसाधारण लगायत यातायात व्यवसायी सबैमा सहजता प्रदान गर्नु राज्यको जिम्मेवारी हो।